भन्न नि, गाह्रो साह्रो पर्दाखेरि सबै कुरा सेयर गर भन्।
म पनि त्यस्तो कुराहरू बुझेको छैन बुझ्न त, तर केटा मान्छे हो, अलिकति डर चाहिँ हुनुपर्छ।
मामाले के भन्नु छ? अब त छोरा गइरहेछ त। यसलाई चाहिँ ख्याल गर्ने, पहिलोचोटि यसरी निक्लिया छ होइन? हो ल, तिमीहरू चाहिँ डह्रो होला, हामी त अलिक कमजोर परियो।
हेर्न आउन पनि सकिनँ थाहा पाएर किन नाटक गर्ने भनेर।
छोरा भँदै।
म यहीँबाट
उहाँ आमाहरूलाई पनि सम्झिन्छ भनिदिनु, राम्ररी गयो भनेर नि, होइन, चिन्ता नलिनु भन्नु, त्यही हो। बाफ्रे, के हो बाबु तेरो लुक्स त भर्खरै कुखुरा चोरेर आएछ त।
आज त लुक्सै चेन्ज छ हौ मेरो त धेरै। अब यो कपालले दुःख पायो।
यत्रो क्या यसको कपाल, पुचुरे कपाल सानो।
यो त धेरै सानो छ।
धेरै कचाक कचाक नगर्न।
ल नमस्कार सबैजनालाई फेरि पनि आज हाम्रो भ्लगमा welcome छ। र आज अलिकति म सिरियस पनि भएको छु। अनि
होइन, कहिलेबाट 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 हुनलाई?
अब आज चाहिँ हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ अनि मामालाई र अनि विप्लवलाई चाहिँ गोल्डीम्यानको दाईलाई हामीले बाहिर पठाउँदैछौँ। अनि आज चाहिँ पहिला होइन, मैले भन्नाले अब प्लेनले
तैँले नै हो? प्लेनले लिएर जान्छ। अब चाँडै दुबई जाँदैछ मेरो भाइ। सो
घुम्न जाँदैछ।
मेरो भाइ घुम्न जाँदैछ भन्नु पर्ला। या मामा आउनु भएको छ काठमाडौँ, विप्लवलाई लिएर, छोरोलाई लिएर। अनि मामा फेरि मेरो एउटै मामा हो, मेरो मम्मीको एकजना मात्रै दाइ हो। सो माउलापट्टिको मेरो एकजना मात्रै मामा हो, साक्कै एउटै आमाको। सो एकदमै मेरो प्रिय मामा। सानोमा धेरै हामी धेरै कुराहरू छन् मामा भान्जाको। सो तर मामा चाहिँ अलि बढी बोल्नु हुँदैन, अलि लजावटी, अलिकति साइलेन्ट नेचरको हुनुहुन्छ। सो त्यो भएर चाहिँ धेरै कुराहरू चाहिँ मामाले पनि खुलाउनु हुन्न होला, तर पनि हामीसँग बसेपछि अलिअलि त कुरा गर्नै पर्छ।
गर्नै पर्छ।
सो आज चाहिँ हामी मामा भान्जा हामी डिनरको लागि चाहिँ मामा राजधानीमा आइसकेपछि आज डिनर हामीले प्लान गऱ्यौँ। सो विप्लवलाई र मामालाई हामी अहिले गङ्गबुबाट हामीले रिसिभ गर्छौँ।
रिसिभ गर्छौँ।
त्यसपछि आज हामी चाइनिज खाना जाने प्लान छ। Let's see अब के हुन्छ कसो हुन्छ। सो पहिला चाहिँ मामा र विप्लवलाई भेट्नु पर्यो। अहिले पनि हामी निवासबाट निस्किन लागेको।
पर्यो।
सो अब बाँकी कुरा त त्यहीँ पुगेर विप्लवको मुखबाट पनि सुन्नु पर्यो, मामाको मुखबाट पनि सुन्नु पर्यो, एयरपोर्ट पनि छोड्न जानु पर्यो।
जानु पर्यो।
धेरै कुराहरू छन्।
छ, छ, छ,
छ, छ। अनि यहीँबाट हाम्रो माउलाको मेरो आमा, माइजू सबैजनालाई, गोल्डीम्यान सबैलाई हामीले धेरै मिस गरेको छौँ भन्दै अनि अब चाहिँ हतार छ हामीलाई, मामाहरू निस्किसक्नु भएको छ।
आमा, माइजू, गोल्डम्यान। धेरै।
सो त्यहीँ गएर भेट्छौँ। सो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोचोटि भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहीँनिर साइडमै छ सब्सक्राइब बटन, रातो बटन। अनि अर्को के अरे, अब हाम्रो चतर चतर, के के भन्छ, चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ भ्लग अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है।
बेल आइकन।
ल मामा भान्जा भ्लग चतर चतर।
जाउँ। नमस्कार मामा।
नमस्ते, नमस्ते।
विप्लव, हेलो।
बोल्ने हो।
यता बस्नु मामा।
कहाँ बस्नु? म यहीँ बस्नु।
बस्नु नि यता। बस्नु नि जानु। विप्लव खोला त। जाम हामी भित्र। नमस्कार भाइ।
अघि मामा अलि राम्ररी स्वागत गर्नु पाइएन। नमस्ते है, नमस्ते। ए ल बाबु, भयो, भयो। भाग्यमानी भएस्। अब फेरि केटा अब दुबई जाँदैछ फाइनली।
होइन मामा?
हो।
केटा जाने भयो?
जाने भयो।
यो आफै जाने भयो कि के भयो? यो आफैले जान्छु भन कि के भनौँ मामा? आफैले त भनेन।
अब त्यहाँ
आफैले गरेरै उसले सिकिरहेको थियो।
आफै भनौँ न, त्यहाँ सबैले जानुपर्छ भनेपछि ल त गइदिन्छु भन्छ कि अब।
हो, जाने भनेरै हो नि पक्का?
अब
त्यो मनमा त केही त छैन नि जबरजस्ती पठाउनु लाग्यो भन्ने
नै त्यस्तो त छैन, हल्का त।
छैन नि? हल्का छ। के लागिरहेछ उहाँ सक्छु जस्तो लाग्छ नि?
अब त्यो त गएर अब एक्सपिरियन्स हुन्छ।
सबै ठाउँमा भाइ, सबै ठाउँमा गाह्रो छ। हाम्रो पनि आफ्नै किसिमको गाह्रो छ। हेर्दा चाहिँ अलिकति हामीले देखाउने कुरा मात्रै देखाएर चाहिँ ए हाँसेछ घुमेछ खाछ मात्रै देख्ने हो होइन। अब अरू बेला त हामीले के के गर्नु परेछ नि, कति कुराहरू झेल्नु परेछ, गर्नु परेछ, यता उता दौडिनु परेछ होइन। सबै कुरा अब त्यही पैसाकै लागि त हो नि दुःख गर्ने होइन। त्यही भएर ओ हाम्रो यहाँ सामान पनि आउँदैछ, ल ठिक छ। त्यही भएर त्यहाँ आत्तिने होइन। सुरु सुरुमा त अब बडो त्यहाँ नयाँ फिलिङ्स आउँछ क्या, घरबाट टाढा त झन् फेरि कहिले पनि छोडेको छैनस् होइन। त्यो नयाँ आउन पनि सक्छ मनमा, तर त्यो बिस्तारै त्यो बानी हुँदै गएपछि त्यो आफ्नै ठाउँ जस्तो पनि लाग्छ होइन। तर आफूले आफूले आफूलाई चाहिँ सम्हाल्न सक्नुपर्छ। ए गर्न आएको अब आएपछि आयो भाइ, त्यो कुरामा फसेपछि फसियो क्या भाइ, त्यसमै हो, अब यसमै हो गर्ने, यसमै बनाउँछु म जिन्दगी भनेर लागि पर्ने हो होइन। त्यहाँ गएर मनमा केही सोच्नु पर्दैन, साथीभाइहरू आफै बन्दै जान्छन्, तैँले नयाँ नयाँ कुराहरू पनि अनुभव गर्दै जान पाउँछस् होइन। ढुक्क केही भयो भने घरमा यस्तो भयो उस्तो भनिहाल्ने, त्यो मनमा राखेर कति कुराहरू खेलाएर त्यो होइन, कहिलेकाहीँ स्टुपिड खयालहरू पनि आउँछ क्या, कहाँ आइयो भन्ने नि हुन्छ। तर सबैको त्यस्तै हो होइन। हामी छोरा मान्छे त झन् निस्किनु पर्यो, हिँड्नु पर्यो, खानु पर्यो, अनुभव लिनु पर्यो, सबै कुराहरू गर्नु पर्यो नि त होइन बाउ। अनि को जिन्दगी यस्तो रहेछ, संसार यस्तो रहेछ भनेर बुझिन्छ त। त्यही भएर ऊ एरोनलाई भने यस्तो भइरहेछ, मलाई भन्न सक्छ ल दाइ यस्तो गाह्रो भइरहेछ, यो त्यो के गर्ने, सबै भइहाल्छ है। अब मनमा केही नलिने, ढुक्क अब जाने भइसक्यो। त्यही भएर अब राम्रो गर्ने, दुःख गर्ने, दुःखको फल त मजाले आइहाल्छ। काँक्रा पनि आइहाल्यो दुःखको फल। अनि अब भयो भने यसलाई पनि लानुपर्छ त है। यो एकदमै यो यसलाई मैले सम्हाल्नै सकिरहेको छुइनँ बाबु, काठमाडौँमा यो उडेर हिँडिरहेको छ बुझेस्।
सुरु गरौँ है।
ल गर गर गर। अनि मामा ह्याप्पी हो लास्टमा?
हजुर। ह्याप्पी।
अहिले आएर छोरा जाने भयो, सक्छ सक्दैन कस्तो लागिरहेछ मामालाई?
होइन गर्छ त्यो त,
परेपछि
परेपछि मान्छेले गरिहाल्छ। त्यो मान्छेले अलिकता एक कदम चालेपछि अगाडि गएपछि त भइहाल्छ।
हो,
बरु हामीले सक्दैनौँ होला, उसले त गर्छ।
यसले त दुःख त यसले गर्न सक्ने हो यो। त्यही भएर ढुक्क क्या भाइ, बुझिनस्? एक कदम अब आर्टिस्ट त अब हिँडेको हिँडेकै हो, त्यही कुरामा स्टप हुनेका नै, ठिकै। सबले आफ्नो तरिका दुःख गर्ने हो भाइ। भोलि हामी भोलिको दिनमा यहाँ केही गर्न सकेन, हामी पनि त अप्सन त त्यही हो नि त, कमाउनु त पर्यो, घर चलाउनु पर्यो, खानु पर्यो, यता टाल्नु पर्यो, उता टाल्नु पर्यो, हामी पनि त दुःखै गर्नु जाने हो नि। सबैले कस्तो कस्तो दुःख गर्न गइरहेछन् त हामी के हो होइन र? त्यही भएर ढुक्क अब
जहाँ गएर पनि चाहिँ दुःख चाहिँ गर्नुपर्छ कि। अब नेपालमा तिमीहरूको आफ्नै दुःख छ होइन, उहाँ पनि अब त्यही त हो।
त्यही हो।
अब फेरि कम्पनी पनि राम्रै छ भन्छ होइन, राम्रो छ। अब बाहिर घाममा होइन, मार्केटमा हो, राम्रो ठिक छ।
त्यसो भए त ठिक छ। अनि के भन्छस्, तेरो त उमेरले नि दाइ जाँदैछ, अब तिमीहरू त सँगै पनि धेरै सहकार्य गरेको छ गाउँमा।
होइन, उसले सक्छ भन्ने थाहा छ मलाई। अब आउँछ नि त उसले, जे होस् बरु हामीले कमाए पनि हामी रमाउँछौँ भने उसले चाहिँ कमाएर पनि सेभिङ गर्न जानेछ।
ए त्यो जानेछ यसले, त्यति त हुनुपर्छ हेर केटा, दिमाग छ।
जानेछ, पुरै दिमाग छ उसको।
अब
हामी उडाइन्छ, उसले चाहिँ दिमाग लगाएर राख्छ पैसाहरू।
फेरि सँगै ब्रिटिस लाइब्रेरी पनि गएको दुईजना, धेरै कुरा थाहा छ।
गएको थाहा छ।
अलिक ठग मात्रै पऱ्यो दुईजना, नत्र त यिनीहरू ब्रिटिस लाइब्रेरी पनि हुने त हो खासमा, तर ठिक छ, आफ्नो भाग्य हो भाइ।
हो, भएकै हो नि। ठिकै, हेर्नु न, लाउरे कट काटिछु त है।
यो आफ्नो आफ्नो भाग्य हो, जहाँ जहाँ जे जे लेखेको छ त्यहीँ त्यहीँ जाने हो, त्यहीँ त्यहीँबाट त्यो फलहरू पनि लिने हो है, सफल पनि हुने हो। कहिलेकाहीँ चाहिँ अब भाग्य आफैले पनि कोर्नुपर्छ कति कुराहरूमा, तर पनि अब कति कुराहरू भाग्यमा लेखेको छ भने त्यो भोग्नै पर्छ, हामीले त्यो अनुभव गर्नै पर्छ भाइ।
एकदम
त्यही भएर अब त्यो कदमका चालिसक्यो, घरबाट निस्किसक्यो फर्स्ट टाइम होइन, केही हुँदैन, त्यहाँ साथीभाइ बन्छ, नयाँ नयाँ कुराहरू आफूले पनि अनुभव गर्न पाउँछ। त्यसपछि तँलाई अनि बल्ल त्यो कुराहरू रहर पर्दै तँलाई पनि चाख लाग्दै जान्छ नि त होइन। अब अगाडि नबढे त कसरी देख्छ त संसार, अगाडि नबढे त के देख्छ त, भ्यू स्यु के देख्छ त, घरैबाट ननिस्के निस्किया छ ढुक्क, केही भयो भने छ त दाईहरू छ, मम्मी बाबालाई फोन गर्ने सबै छ नि त्यहाँ होइन, चिन्ने चिन्ने सबै छ, त्यही भएर टेन्सन लिनेको नै। अनि घरबाट चाहिँ के बिदाबारी गरेर आएको?
हजुर।
ओहो, भनेपछि त आमा चाहिँ, मम्मी चाहिँ होइन, आमालाई चाहिँ गाह्रो भयो होला।
हजुर।
हँ, के भन्नुभयो आमाले निस्किँदाखेरि?
हजुर। त्यही रुनुभयो अब राम्रोसित जानु।
भर्खरै फोन गर न, अब हामी यहाँ सबै छौँ भनेर।
अब भिडियो कल पनि गर्नु पर्यो होइन, आमालाई रुनुभयो डेन्जर?
ठ्याक्कै म त निस्केको बाहिर
ए आमा रुनुभयो एकदम
किन नरुने?
मै रोएँ।
है। अनि मम्मी पनि रुनुभयो?
हजुर।
ओहो, म त आमालाई चाहिँ सोचिरहेको थिएँ बिदाबारी गरेर आएको भनेपछि आमाको हालत के भयो होला भनेर चाहिँ मैले नि धेरै सोचिरहेको थिएँ। ठिक छ, अब एकछिनमा हामी सँगै छौँ भनेर पनि फोन गरौँला। अनि ल फाइनली जान लागेको अरे केटा मामा, आज चाहिँ हामी अब त्यही डिनर प्लान थियो।
गोल्डीम्यानले के गर्यो?
गोल्डीम्यान रोयो
त्यो त थिएन।
थिएन?
कहाँ?
कहाँ गएको थियो?
त्यो त हिँडिरहेको छ नि।
ए दाइलाई बाई पनि भनेन?
यो निस्किने बेला थिएन,
ए
त्यही फेरि।
फेरि साथी घरमा गइसकेको थियो।
अब फोनमा ए ल
त्यो त बाहिर आउँदा घुमै घुमै गर्छ।
है, ल माइजूलाई तेरै ठ्याक्कै ठ्याक्कै तेरै।
मेरो रोग लागेको छ पहिला।
कति दिन बस्छ बाहिर त्यो,
हो र?
अनि
आम्मा,
साथी घरमा 2 दिन 3 दिन बस्छ।
ए धेरै रोग लागेको छ।
यो भनेपछि माइजू पनि गाह्रो भयो माइजूलाई, मम्मीलाई। अब के गर्नु त, अब पहिलोचोटि पठाउनु लाग्यो, त्यही पनि दुबई त अलिअलि हिँड्ने सिन्ने भएको भए त बानी पनि पर्थ्यो होइन मा? ल अब
सबै छन् उहाँ हाम्रो एरियाको जम्मै, अब
सबै साथीभाइ
त्यहाँ त भइहाल्छ सब।
प्रिन्सहरू, किरण दाईहरू होइन, रोशनहरू सब त हुन् त।
सबै भेट भइहाल्छ। फेरि आफ्नो परिवार जस्तो भेटघाट भएपछि त भइहाल्छ क्या बाबु, टेन्सन लिने गर्ने क्या, जे हुन्छ हुन्छ यार होइन, भोग्दै जाने हो नि त, छोरा मान्छे हो, त्यही भएर टेन्सन लिने नै।
त्यही कुरा सबभन्दा
1-2 हप्ता होला अलिकति त्यो एडजस्ट हुन गाह्रो हुन्छ, त्यसपछि त बानी हुन्छ त्यहाँ त।
एक दुई बानी हुन्छ, बानी हुन्छ।
ट्रेनिङ छ कति दिन, कति दिनको ट्रेनिङ अरे?
2 हप्ता।
2 हप्ताको ट्रेनिङ छ अरे त्यहाँ। ए ल नाइस। ल अब हामी चाहिँ कहिले जान्छौँ मामा एयरपोर्ट? मङ्गलबार।
मङ्गलबार।
ए ल मङ्गलबार एयरपोर्टमा छोड्दाखेरि त तँ पनि यसलाई छोड्दा त रुन्छस् होला।
न कहाँ रुने, केटा मान्छे हो यार,
आम्मा हेरौँला त्यति बेला मामा त कन्ट्रोल गर्न सक्नुहुन्न होला होइन मामा?
अब त्यस्तै
कहाँ सकिन्छ त के भयो।
त नि सक्दैनस्, त नि रुन्चे हो, म नि रुन्चे हो फेरि। ठिक छ, अब एयरपोर्ट पनि हामी सँगै जानुपर्छ होइन मामा?
हुन्छ,
त्यतैबाट गाडीमा सँगै जाउँला सबैजना। अनि ल अब चाहिँ खानपिन पनि आयो, अब खाना खाँदै कुरा पनि गरौँला नि त। ल मामा ल ट्राई गरौँ, आज स्टिकले पनि ट्राई गरौँ, चाइनिजले जस्तो। ल यसरी समात्ने बराबर होइन, अब यसरी यो मिलाउँदै, अब मैले पनि जान्दैन यसरी।
म जान्दैन त।
कसो
यो सिक्नुपर्छ क्या यो जीवनमा। हजुर यसरी यसरी अड्काउने कि त्यो मिलाएर। आइसकेको छ,
हुँदैन हौ, हुँदैन।
आइसकेको छ क्या।
हातले गम गम खाने पानी परेको भने कहाँ हुन्छ यस्तो?
हातले त औँलाले मिलाउने
होइन तैँले त सिक्नु पऱ्यो बाबु, अब त्यहाँ विदेशमा अब के हो के हो नि, चम्मच सम्मच नहोला।
अब सिकिन्न हामीले यस्तरी खाने।
ऊ केटाले जानिसक्यो। यसरी यो बदाम पनि यसरी च्याप्प यो
ए म सकेन।
यसो समात्नु अलि मिलाएर त्यहाँ माथिबाट।
टिक मिलाउनु त औँलाले।
औँलाले मिलाउनु त ट्याप्प ट्याप्प। त्यो अलि मिल्दैन, यो टिप्नुहोस् न, यो भेजिटेबल चाहिँ टिप्नु।
जान्दैन म त के। अब यहाँ।
हजुर, टिप्नु त। आयो है, आयो आयो, ल। टिपिन्छ कि मामा? सुरु सुरुमा त हामीलाई पनि सेमै हो कि, पछि पछि। यो टिप्नु। यसले खान लाग्यो भने खाइन्न आज।
खाए जस्तो नहुने नि।
नहुने है। ट्याप्प ट्याप्प टिप्ने बानी भयो भने त सकियो होला के अरे।
टाइम लाग्छ।
होइन?
भगवान्ले बनाइदिएको यस्तो स्टिक छ अनि कि किन आर्टिफिसियल स्टिक किन चाहियो?
अब चाइनिजहरूले फेरि त्यही हातले खायो भने नि फेरि हुन्न।
जान्दैन।
उनीहरू हात खान जान्दैन।
गाह्रो।
खान्न उनीहरू।
कसरी कताबाट खाने, के गरी खाने भन्छ कि।
बानी परेको है।
मामा।
बफ पनि त्यस्तै हो।
खाँदै हो।
देख्दा ओइली तर पच्नु त पच्छ।
ए। अहिले आउँछ भात त, अहिले त भर्खर स्टिकले।
हजुर फुपू नमस्ते। हजुर।
स्टिकले खान सिक भनेको के अरे, खान्न अरे। स्टिकले खा भनेको के, स्टिकले।
नाइँ, जेले सक्छ बाबुलाई त्यसरी खान दिने। जेले सजिलो हुन्छ त्यसरी खाने।
ल।
खानुभयो हजुरहरूले फुपू?
के भन्ने हो? के भन्ने हो तपाईँको भदैलाई? हाँ? भदै त जान लाग्यो। अस्ति भेटेको हो?
हजुर, फोनमा। फोनमा त्यति बेला त म सकेको थिएन आज।
फोनमा? कहिले?
अस्ति नै कल गर्नुभएको थियो।
ए।
जान अगाडि।
अब यहाँ चट्ट चाइनिज खाना लिएर आएको नि त आज।
ल, खाऊ, खाऊ।
हजुर।
किन हो र रुनाइ?
नरुनु फुपू, चिन्ता नलिनु।
रोएको होइन।
के गरेको त अनि नरोएर?
गर्मी भएछ क्या, त्यही भएर।
गर्मी भएर आँखाबाट पसिना झारेको।
आउँछ आज।
ल, आइहाल्छ।
ल।
बाबु, तिम्रो साथी को छ?
हजुर?
साथी?
छन् फुपू यहाँ।
हँ?
छन् कोही कोही चिनेको।
चिनेकोहरू छ अरे।
यहीँ चिन्ने।
त्यही अब उतै गराउने अब।
त्यही त।
साथी गराउने अब। हजुर।
साथी गराएर मिलेर काम गर्नु, अनि त्यहाँनिर सबैभन्दा ठुलो कुरा ऊ आफ्नो हेल्थ हो, हेल्थलाई पनि एकदम केयर गर्नु।
हजुर।
त्यसपछि उसको राम्रो सोच लिएर जाने हो, राम्रो भएर आउने हो है।
हजुर फुपू।
अनि दुबईबाट पछि छुट्टीमा आउँदा साडी ल्याइदेला नि फुपूलाई।
साडी चाहिन्न, तिमी जस्तो गएको छौ त्यस्तै आऊ तिमी, अब त्यस्तै भेट्न पाउँछु, राम्रो भएर आऊ, त्यही चाहिन्न बाबु साडी अब।
ल, ल। ल मामा, अब एकछिन खान्छौँ, अहिले कुरा गरौँला है। ल, ल।
नाते।
हजुर।
ल, मामाहरूलाई सर्भ गर्नु नि।
पुसै रुममै हुनुहुन्छ?
ए, रुनुभयो क्या?
बन्द गरिदिनु त।
चिकन।
यसको उसै होला क्या?
मासु जस्तै गरेर खान्छ खुर्सानी त्यो चप।
हो? त्यस्तो पिरो हुँदैन?
खानु त।
यो पनि चाख।
यो आज हजुरले सर्भ गरे।
ल, तेरो दाइले त अनि तँलाई कसले खुवाएको छ त अहिलेसम्म?
मलाई त थोरै मलाई त थोरै हाल्नुहुन्छ होला हौ हजुरले।
तैँले कहिले खुवा, तैँले कहिले? तैँले कहिले खुवाछस् दाइलाई अहिलेसम्म? दाइले नै हो तँलाई। बाँचुन्जेलसम्म खा। अहिले हामी माइजूलाई फोन गर्दैछौँ। अब उठाउनु चाहिँ हुन्छ कि नै, कता हुनुहुन्छ अब? 9 बज्न लागेछ।
सुत्नुभयो होला?
नै, सुत्नु नै।
राइस पनि ल्याइदिनु ल। भात सात जे भयो नि यहीमा फेरि मामा खाने। यहाँ अचम्म उयो छ।
त्यस्तो हो?
ल, माइजूले उठाउनु भयो। माइजू, नमस्ते।
नमस्ते।
अरे, हामी त यहाँ यी खाँदैछौँ नि त।
भाउजू नमस्ते।
नमस्ते बाबु।
यहाँ
त्यही त दिदीले फोन गर्नुभएको थियो, लागेन भन्नुहुन्थ्यो के।
ए।
कहाँ छ हौ?
हामी त अब खानु पर्यो बाबु, के।
ए, ल ल बाबु, सन्चै छौ नि बाबु?
हामी त बडो ठिक छ माइजू। यहाँ चाइनिज खाना लिएर आएको, लौरोले नखाने रे।
जानेन।
यी कान्छा पनि यहीँ छ यी।
ढोकरे आमा।
ढोकरे आमा, ल सबैलाई ढोकरे।
आशीर्वाद बाबुलाई।
ल यी हामी त यस्तो खाँदैछ आमा, यी यस्तो क्या परिकार। खानु पर्यो यस्तो। अब यहाँ भात सात टिफिनमा आइसक्यो, टिफिनमा ऊ खेतालालाई जस्तो, खेतालालाई त्यो टिफिनमा लग्छ नि चामल, त्यस्तै आइसक्यो। यी यता यी मासुै मासु देख्नुभयो आमा?
मामालाई त देखिएन त।
ए, के को नदेख्ने यी मामा यता त माइजूलाई फेरि मामै चाहिने फेरि।
मामै चाहिने।
मामै चाहिने फेरि।
मामा कता गयो?
ए, यहाँ मामा यहाँ खानामा अलिकति ध्यान दिँदै हुनुहुन्छ, फुर्सद छैन मामालाई। ल
ल। जानेन खान भोलि यो।
यहाँ लौरोले खानै जान्नु भएन मामाले। वाह। यहाँ विप्लवलाई यहाँ ठुल्यामा ढोकरे।
ल, आशीर्वाद।
यहाँ विप्लवलाई लौरोले ट्राई गर, उहाँ विदेशमा खानुपर्छ भनेको त यस्तो तालले आज खाइन्न भनेर फेरि हातले खान लाग्यो।
त्यही त, कान्छोले यहाँ पार्टी खुलाएर गएको, उहाँ पनि पार्टी खुलाउनु पर्यो भनेको त।
ए, हो त नि।
बाबु।
रुन भएन, अब त्यही हो। यहाँ फेरि मामा नि रुने हो कि, एरोन पनि रुने हो कि, मै रुने हो कि, योही रुने हो कि भन्ने क्या, फेरि लाजै लाग्ने एयरपोर्टमा।
यहाँ त सबै रोयौँ के र, अब उहाँ त भुलिसक्यो होला बाबु अलिअलि धेरै। यहाँ यसरी रोएर गएको घर त।
भनौ मलाई।
सबैले रोयौँ, सबै रोयौँ बाबु, अब त्यहाँ त खै के गर्छ है।
अब खै अब यो एयरपोर्टमा त फेरि एकचोटि त रुनु पर्ला, के गर्नु त?
बाबु, ल, ल।
ल।
राम्ररी।
ल, खान्छौँ एकछिन, अहिले कुरा गरौँ ल।
ल, ल, हुन्छ बाबु।
त्यो गोल्डी म्यानलाई दिनु त, गोल्डी म्यानलाई।
ए, ल बाबु, त्यसको त मोबाइलै दाजुसित बोला।
ए, गोल्डी।
दाजुलाई।
नमस्ते।
ल, भाग्यमानी भएस्। कुटलाई जस्तो गरिस् त। आमामामामामामामा, कुटलाई जस्तो नमस्ते गरिस् त। आमामामामा। अनि तैँले त दाइलाई बाई पनि भनिनस् रे।
म उता घुम्न
अनि घुम्न गएर दाइ विदेश जाने बेलामा त घुम्न जाने? हँ? तँलाई दाइले छुट्टी आउँदा केही ल्याइदिन्न ल, कन्फर्म। हँ? ल, त भिडियो कल चाहिँ गर है दाइलाई। राम्ररी जा त भन्नु पर्यो नि। हँ? ल, त्यहाँ रुने होइन फेरि है।
के गर्नु?
फेरि रुन लाग्यो फेरि। यो पनि फेरि पिल्चे नै हो, सबै रुन्चे ग्रुप परियो छ। केही हुनै हुन्न, रोइहाल्ने। राम्ररी जा भन्नु पर्यो। ल गोल्डी, ल गोल्डी, बाई बाई गोल्डी म्यान।
ल बाई।
ल, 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 बाई गर ल। अब एकछिन यहाँ हेर न गोल्डी, हामीले यहाँ के खान लागिरहेछ हेर यहाँ। आमामामा, अब गोल्डी म्यान कहिले आउने हो कुन्नि? ल, ल, अब हामी यहाँ खाएर कुरा गर्छौँ है। ल, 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 माइजू, ल, ल। यो खाइनस् भने त तेरो त अनि के दुबई गइस होला भन्छ। ल। तँलाई? ल, थोरै भात खाऊ।
कस्तो चामल हो फेरि यो?
यो उनीहरूकै चाइनिज चामल। मिठो हुन्छ फेरि हाम्रो भन्दा। अब हामी खाँदै थियौँ, मामा भान्जा हामी सबै मिलेर। ट्याक्कै देवी गर्बुजा मगर आइपुग्यो। कहाँ थियौ तिमी?
घरमा।
घरमा? अनि खाना खाइसकेपछि आयो त?
खाइसकेको थिएँ नि त अघि दिउँसो।
खाइसकेको? के खायो?
थकाली।
कहाँ?
सँगै खाएको थियो त हामी अघि।
ए सरी सरी, ए मर्निङ मर्निङ, सरी म बिर्सेर क्या।
दिउँसोको मर्निङको।
ल मामा हो मेरो, मेरो मामाको जेठो छोरा अब दुबई जाँदैछन्, त्यही भएर भेटेँ। के भन्न चाहन्छु उसलाई?
बाबुलाई? अब के भन्ने, अब हार्डवर्क गर्ने होइन, उहाँ गएर आत्तिनु हुँदैन। धेरै थरीको मान्छेहरू भेटिन्छन्। अनि सुरु सुरुमा त नेपालको अति नै याद आउँछ। नेपालको त्यो कुराहरूलाई चाहिँ हिम्मत हार्नु हुँदैन, केही गर्छु म भनेर जाने हो होइन। अनि दुःख नपाइकन सुख चाहिँ मिल्दैन, फेरि दुःख पाउनै पर्छ। अब जीवनमा तपाईँले दुःख पाउनै पर्छ, सक्सेस हुनको लागि त दुःख पाउनै पर्छ, दुःख पाएर मात्रै सक्सेस हुने हो। सो आत्तिनु हुँदैन। एकदमै धेरै निराश लाग्छ त्यहाँ अर्काको काम गर्दै गर्दा अलिकति साहुले गाली गर्दा पनि मन दुख्छ, म्यानेजरहरूले गाली गर्छ होइन। अनि टाइमिङको धेरै ख्याल गर्नुहोस्, आफ्नो हेल्थको एकदमै धेरै केयर गर्नुहोस्। अनि सबैजना साथीभाइहरू अनेकौँ भेटिन्छन्, अब के लाएर चुज गर्नुहोस्, धेरै साथीको सर्कल नबनाउनुहोस्। साथीभाइहरू काममा गएर कामको काममै हेलो हाई अनि बाई, जता जता जान्छ हेलो हाई अनि बाई, क्लोज फ्रेन्ड नबनाउनुहोस् होइन। अब विदेशमा त तपाईँलाई तपाईँको फ्यामिली, तपाईँको सुख दुःखमा साथ दिने भनेकै साथी संस्थाहरू हो होइन। तपाईँहरूको गाउँतिरको संस्थाहरूसँग नजिक हुनुहोस् बरु, साथीहरू जो पाए त्यो नबनाउनुहोस्। त्यहाँको सिचुएसनहरू जस्तो नि हुनसक्छ, डिप्रेस हुन्छ, गाह्रो हुन्छ, काम घर काम घर बाहेक केही पनि हुँदैन कि विदेशमा। सो आत्तिनु हुँदैन। अब त्यहाँ गएर आत्तिन आए पनि मैले चुज गरेको वे हो, मैले यो पार गर्नै पर्छ, केही समय त हो नि दुःख गर्ने होइन, बानी पर्छ, नआत्तिनुहोस्। अब त्यही नै भन्छु। Wish you all the best. त्यही नै हो।
गुड। आफ्नो अनुभव सुनाएको?
मेरो अनुभव सुनाएको।
अनि के हो यता देवर बाबु भनेर यति धेरै मजाले सम्झाएको कि के भनेर सम्झाएको?
कस्तो क्वेसन गरेको हजुरले? अब
यो देवर के होइन तिम्रो?
ल एरो
हेल्प गर्ने तेरो।
कस्तो क्वेसन गरे?
ल दुइटालाई सोध्छु है त। अब दुई भाइ बसिरहेछ, कति वर्षको फरक रे दुई भाइ? दुई तिन, तिन दुई होला
दुई तिन
है। ल अनि बाबु तँलाई त भाउजूले जस्तै गरी सम्झायो, के छ अब भाउजू ठिक छ कि के? तैँले हेरिरहन्छस् भिडियो सिडियो, ठिक छ? कन्फर्म भन्न, कन्फर्म मेरो लागि ठिक छ कि छैन?
के भन्नु
होइन, मेरो लागि ठिक छ कि छैन भन्न। ठिक छ? ठिक छ।
कन्फर्म छैन क्या भन।
ओए छोटे, तँलाई चाहिँ के ठिक छ?
अब दाइले जे गरे नि ठिकै हो नि हुन त।
तँलाई चाहिँ के लाग्छ भन्नु?
कहिले चाहिँ पक्का बनाउने हो भन्ने कुरो हो कि जसलाई पनि भाउजू हैरानै भइसक्यो। अब त हारौँ प्याङकुरी प्याङकुरी होइन।
मामाले पनि हो यार यो। मामा के हो यो? फाइनल लक गरिदिउँ यता, फाइनल लक।
मैले नि एरोलले भने जस्तो सबलाई भन्ने अब त्यसमा हामी कन्फ्युज होइन।
होइन यता के छ मामा?
यस्तो सुन सुन, त्यो कुरा छोडिदिउँ होइन।
हजुर।
त्यो नानीले यसलाई जति सम्झाएँ नि त्यो कुरा मैले पनि भन्न सकेको छैन क्या, यति भनौँ न यस्तो दामी के।
उसले त भोगेको हो नि त अब बिचरा विदेशमै बसेर यता।
बरु मैले त्यति भनौँ विदेशमा त्यति।
ए हजुर नमस्ते। ए फोटो खिच्ने, यो पैसा लिन पाउँदैन खाएको है, फोटो खिच्यो भने हुन्छ। ल आउँछु।
त्यो कुराहरूलाई एकदम धेरै ध्यानमा राख्नुपर्छ होइन। काम र घर, काम र घर बाहेक केही हुँदैन, बाहिरी संसारै देख्दैन।
ए ल जान लाग्यो, ल आउनु।
अझ त्यो
आजलाई चाहिँ अब खानपिन पनि भयो, अब मामाहरूलाई छोड्न जानुपर्छ। सो फेरि भेटौँला ल मामा।
कन्टिन्यू हुन्छ।
यो भ्लग कन्टिन्यू हुन्छ, यो भ्लग कन्टिन्यू हुन्छ, एकछिनमा भेटौँला।
ए
ल ल बाई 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 गरिदिनु सबैजनालाई। वान्स अगेन फेरि ब्याक भन्नै पर्छ। अस्ति हामी चाइनिज खाएर छुटेको थियौँ भने फेरि आज हाम्रो दोस्रो दिन फेरि हाम्रो त्यही हो, मामा, विप्लव, अब हाम्रो चतर चतर ग्याङ फेरि भेट भएर आज चाहिँ हामी लास्ट नाइट इन्जोय गर्दैछौँ। किनभने भोलि मेरो भाइ विप्लव छन्टेल चाहिँ दुबईको लागि प्रस्थान हुँदैछ। सो अहिले चाहिँ हामी नेवारी खाउन यसो भोलि भाइ पनि जाने, आज चाहिँ यसो नेपालकै टिपिकल फुड खाउँ, नेवारी फुड खाउँ भनेर चाहिँ हामी भेला भएको छौँ। सो मेरो साइडमा हुनुहुन्छ फेरि मामा यता उपस्थित भइसक्नुहुन्छ। मामा नमस्ते।
नमस्ते बाबु।
ल म चाहिँ अलि ढिलो भयो आउन, मामाहरू चाहिँ अलि अगाडि आउनुभएको थियो। यो त तपाईँले नेवारी त खाइरहेको होला कि के हो?
छैन, यो फर्स्ट टाइम हो।
फर्स्ट टाइम है? कस्तो हुँदो रहेछ मामा?
ठिकै, राम्रो छ।
टेस्टी हुँदो रहेछ?
एकदम।
पिरो हुने रहेछ के हो?
पिरो नखाने मान्छे कोही कोही आइटम चाहिँ पिरो रहेछ।
पिरो पिरो त्यो छोइलाहरू पिरो होला, पिरो नहुने नहुने खानु पर्यो।
ल।
चटामरी अन्डा बाराहरू ठिक छ क्या, पिरो हुन्न कि त्यो?
ठिक छ।
होइन? ल हाम्रो चाहिँ टेस्टी छ, टेस्टी छ।
टेस्टी छ।
ऊ यता बाबुलाई के लाग्यो, भाइलाई? ओइ विप्लव कस्तो छ, टेस्टी लाग्यो कि लागेन? ठिकै है, यसलाई त जे पनि ठिकै, यसलाई दाल भात पड्काउनु पायो हुने क्या फेरि, यो फेरि अजिब छ। ल भोलि अब जाने दिन, आज लास्ट नाइट त अब यतिको त खानै पर्यो कि के हो? हँ? ल अलि पेट भरेर खाने, अब वहाँ गएर त्यस्तै हो फेरि यस्ता यस्तै खाने होइन, अब यहीँ खाएर स्वाद लिएर जाने। ल ल अब यहाँ चाहिँ हाम्रो यी नेवारी चाहिँ यतिको फेरि आमामामा फेरि थालहरू पनि कति धेरै। यता फेरि एन्डी गुरुङ बाउ छोरा हेर नि त्यहाँ फेरि।
नमस्कार।
बाउ छोरालाई स्वागत के हो फेरि? आमामा त्यो त अब देखाउनै पर्ने भयो त यो कला। ए अँ वा कस्तो राम्रो जुङ्गेको कला, कस्तो राम्रो क्या कला। हेर त बाउ, सिके तेरो ड्याडसँग।
यस्तो कुरा चाहिँ सिकिँदैन है।
बाफ्रे कस्तो जानेको। ए, अब आगो पनि बाल्ने।
ए, त्यस्तो पनि हो?
ओ वाउ, त्यस्तो पनि रहेछ क्या फेरि जानेको। आमा देखाइरहेछ त ऊ, हुलुलुलुलु बलिरहेछ त।
त्यहाँ देखाउनु न।
बा अँ अँ खाने हो? ल खानु त खै देखाउनु त।
बलेर सिद्धेला त।
ए त्यसरी हो, निभाउने अनि खाने।
यो चाहिँ अब यसमा कतिको पावर छ भनेर चेक गरेको क्या।
ए अँ।
नेवारीमा यस्तो पावर हुन्छ अब यसलाई।
अँ के रहेछ?
यो पाएपछि त आनन्द हो के?
कामै गऱ्यो त्यहाँ हेर्नु त फेरि एक्टिङ।
यहाँबाट र
अँ। गयो?
मुटु, कलेजो, आन्द्रा, कहाँ कहाँ पुग्यो पुग्यो।
अँ। अब मसँग भेट्दा जहिले रक्सी खान्छ, कुन दिन भाउजूले बन्द गर्छ है मसँग हिँड्नलाई।
होइन,
हँ?
यो दबाई हो, अर्ग्यानिक हुन्छ यो त।
ए दबाई त म त हस्पिटलमा पाउँछ होला भनेको त यहाँ पो पाउँदो रहेछ।
तिमीलाई पनि थाहा छ यसको नाम त?
अँ।
के भन्छ एला?
तपाईँले भन्दा अगाडि मैले खाएको होला। यो त्यस्तो होइन, म खाँदिनँ यस्ता यसी ब्याड भनेको ब्याडै हो।
होइन, नखाए पनि तिमीलाई थाहा छ भन्नु खोजेको।
दबाई भए पनि रक्सी रक्सी नै हो।
हो।
सकेसम्म खानु हुँदैन यो हेर्दा, यो अहिले चाहिँ यसो
के अरे अलिकति खायो भने, ठिक्क खायो भने दबाई नै हुन्छ।
हो।
त्यसलाई अनलिमिटेड खायो भने चाहिँ रम।
अँ। ल।
उल्टा पर्दा रम।
अँ।
त्यो धेरै खायो भने एमयुआर।
अँ, मर। ल।
त्यही हो।
ल इन्जोय गर्नु होला तपाईँहरू आफ्नो नेवारी फुड।
ओके।
अनि खै त अनि तपाईँको छोरी आउँछु भन्दै थियो देवी।
फोन गरेर आउनु।
आउनु अरे? कहाँ गयो? हो?
घर जान्छ।
अहिले एकछिनमा म बोलाउँछु है त। ल ल खानु है। ल मामा खानु, इन्जोय गर्नु।
एकदम खाइरहेको
है, खाऊ अनि मजाले गफ हान्दै अब एकछिन बसौँला। ल विप्लव बाउ खा है। ल अब हामी एकछिनमा भेट्छौँ। नेवारी पनि थुरियो, यस्तो थुरियो कि पेट पनि कता कता घोचे जस्तो महसुस हुने क्या, तर it's okay, it's okay, घोच्छ खाएपछि। मामा कस्तो लाग्यो आज नेवारी?
ठिक छ।
ठिक छ है?
नयाँ स्वाद।
नयाँ स्वाद, तर खासै स्वादिष्ट लागेन जस्तो छ त कुरा सुन्दा। हँ? लास्टमा भातै थुर्नु पर्ला भोलि। हँ बाउ, भातै क्या लास्टमा, होइन? तँलाई के लाग्छ?
ठिकै लाग्यो मलाई।
हो, ठिकै लाग्यो?
हजुर।
यसले फेरि के के मगाइदिएछ क्या फेरि, मेन मेन कुरा मगाइन्छ नि त्यसले।
मेन मेनै त मगाएको।
स्याफो मिचा मगाइस्?
हँ? त्यो छैन नि त, नसिकाउनु न फेरि।
किन मैले भन्दा अगाडि खाएको होस् र भाइ। अनि ल भोलि अब लास्टमा भातै खाएर दुबई पठाउनु पऱ्यो नि तँलाई, होइन?
स्याफा मिचा हजुरकै निकाल्नु पर्ला नि। रिस उठाउनुहुन्छ।
अबदेखि त म खान्न यार। ल मामा, अब फेरि आज छुट्टी नै पर्यो। अब भोलि अब यो लास्ट छोराको जाने दिन। अब भोलि यसो हामी एयरपोर्टमै सबैजना फेरि भेट्छौँ। भोलि होइन, एयरपोर्टमा होइन, भोलि हामी पहिला खाना खान्छौँ सँगै, त्यसपछि हामी एयरपोर्टमा भेट्छौँ होइन।
खान्छौँ अनि
छोटे के छ भनाइ?
हो, अब भोलि भेट्छौँ सिधै। अब आजको त अब खानपिन भइहाल्यो, अब सुत्छौँ गएर, अनि भोलि उठ्छौँ अनि भोलि भेट्छौँ।
ए त कहिले जाने दुबई?
दुबई अहिलेलाई बुटोलै दुबई जस्तो लाग्छ गर्मीले क्या। होइन, अब मेरो नि पाला होला, उसको उमेर भयो, अब उसले फिल्ड नै अब आफूले रोजेको कुरा हो नि त। अब मैले रोजेको कुरा गर्दैछु, त्यसमा सफल भइएन भने चाहिँ म पनि अब एकतिर त लाग्नु पर्यो।
ओए ठाउँ बनाएर बुझिनस्, यसलाई त पठाइहाल्नुपर्छ।
कतार हुन्छ कि त्यही त,
यो यहाँ बस्यो भने बिग्रिन सक्छ भाइ, होइन मामा? यसलाई पनि पछि उतै राम्रो पठाउनु पर्छ। यसलाई
यहीँ गर्छ,
गर्न सक्छ यसले? खै अब यस्तै तालो भने त सक्दैन होला हौ। ल
भोलिको कसले के देखाएको छ र?
दिन्छ फेरि। आमा सक्छ है। ल अब अहिलेलाई चाहिँ अब छुट्यौँ, भोलि फेरि हामी खाना खाने बेला भेट्छौँ, अनि एयरपोर्टमा पनि फेरि भोलि उतै नै भोलिको दिनमा भेट्छौँ। ल हस्, बाई बाई
बाई।
मिलाउँ मिलाउँ, बुढाको मिलाउनु पर्यो।
मम्मीलाई भेटेछ हो?
आशीर्वाद होइन, भेटा छैन। यो मेरो मम्मी जस्तै भएर चाहिँ यसलाई माया गरेको। कहाँ जानु लाग्यो हामी भनिदियो?
मामाको छोरालाई पुऱ्याउन एयरपोर्ट।
थाहा रहेछ। आज चाहिँ मामाको छोरालाई एयरपोर्ट पुऱ्याउनलाई मेरो मामाको छोराको भाउजू पनि आएको छ। के के हो? नरो है?
रुँदिनँ।
हो, म त रुन्छु होला, म रोयो भने चाहिँ नरो ल। के खाएर आयो? अनि यो म्याचिङ म्याचिङ चाहिँ किन लगाएको? मैले जे लगाएँ त्यही लाउनुपर्छ है, कपी गरिहाल्यो। जुत्ता पनि मैले जे किन्यो त्यही, यो पनि मैले जे किन्यो त्यही, जे लगाएँ त्यही, किन कपी क्याट हो हजुर?
जे भने पनि हुन्छ।
हो, दारा देखाइदिउँ न त अडियन्सलाई। त्यो दारा मैले मात्रै हेर्ने भन्न सक्दैन, सबैलाई देखाउनु मिल्दैन नभन्ने कि? ल अब हामी चाहिँ अहिले मामालाई लिन जान लागेको गङ्गबु बस पार्क। त्यसपछि चाहिँ हामी मामा र मेरो भाइलाई लिएर एयरपोर्ट जान्छौँ। छोटे चाहिँ एयरपोर्ट पुगिसकेको छ, ऊ फुटबल खेल्न गएको रहेछ। सो छोटेलाई पनि हामी एयरपोर्टमा भेट्छौँ। अहिले चाहिँ म र मेरो होइन, अब नभनौँ, यो खुसीले यो मस्केरै मर्छ कुन दिन। ल अहिले एकछिनमा भेटौँ, बाई गरिदेऊ नि त। यही हो मामा, ल यो सुटकेस।
हजुर।
ल कडै आएछ नि सुटकेस त केटाले। ए हजुर होटलको ए ल बडा ल यो छैन त खासै केही लगिनस् क्या हो?
फेरि भेटौँला।
ल अब होइन केटा, अब आज त अब यो त अब लाउरे हो। यसको खोल्ने कुरा के हो? ए यो त भयो, फुट्ने सामान त छैन, अचार सचार झार्दैला नि फेरि।
छैन, अचार राखेको छैन।
यो के हो नि, यहाँ राख्नुहुन्छ। ल बेटा यसमा के छ?
हजुर यसमा त मनीहरू।
डलर
युट्युबतिर देखिरहेको जस्तो लाग्यो मलाई।
ए हो नि हजुर, नमस्कार है।
त्यही त होइन, तपाईँ हेर्छु कि मैले।
ए ल thank you, धन्यवाद। यहाँ हेर्नु नि, यहाँ भाइले पैसा लिएर जाँदैछ, राम्रो राख है।
हजुर।
यसमा के दुबईको पैसा छ?
छ।
आमामा यो त भनेपछि सेफ्टी निदाउलास् र फेरि हान्देला। ल हस् दाजु है, हस् हस् हस्।
हो, गजब।
फेरि पनि है।
यति।
होटलको बहिनी।
ए, होटलको।
सर खाना खान लाग्नु भएको कि हामी पनि दुइटै खाना खान लागेको थियौँ, त्यही भएर।
ए ल, गजब आयो यो। ल, धेरै राम्रो हो। मान्छे राम्रो हो कि फोटो राम्रो हो कि? यता दाइ चाहिँ के बसेरै पोज। ल बेटा, राम्ररी जाने, आफ्नो ख्याल राख्ने, केही पर्यो भने दाइलाई घरमा यताउति ट्याकटुक भनिहाल्ने है।
हजुर। हजुर। हजुर।
हामी फेरि छौँ, बुझिस् नि?
हजुर।
ल, राम्ररी जा बाबु, ल।
ल ल बाबु, ल।
ल ल ल।
शुभयात्रा है, एकदमै राम्रोसँग जानु होला, आफ्नो टेक केयर गर्नु होला।
हजुर। हजुर।
मैले अस्ति भनिसकेको छु सबै कुराहरू, त्यो कुराहरूलाई ख्याल गर्नु होला।
हो नि, ल। खै त के भन्न? अरे केही भन्। राम्ररी जा भन्, ख्याल राख भन्। भन्न नि, गाह्रो साह्रो पर्दाखेरि सबै कुरा सेयर गर भन्। तँलाई कहिलेकाहीँ बाबा मम्मीलाई भन्न नसक्ने कुराहरू तँलाई भन्न मिल्यो, मलाई भन्न नसक्ने तँलाई भन्न मिल्यो। त्यत्रो तिमीहरू सँगै पनि बसेको सबै थाहा छ एकअर्काको बारेमा। नरो, अब पहिलोचोटि जाँदैछ। अब
त्यो दुःख पाउन गएको हो, दुःखलाई चाहिँ सहन सक्नुपर्छ। त्यही नै हो। अब के भन्नु, हजुर, म पनि त्यस्तो कुराहरू बुझेको छैन बुझ्न त, तर केटा मान्छे हो, अलिकति डर चाहिँ हुनुपर्छ, त्यही नै भन्छु म त।
छोरा मान्छे हो भाइ, हार खानु हुँदैन, बुझिस्? सानोतिनो दुःखहरू, दुःख यस्तै हो, अन्तिमसम्म दुःखै हुन्छ। दुःखलाई पनि सुख सोचे सुखै हुन्छ। त्यही भएर नआत्तिने, बिस्तारै युज टु भइहाल्छ कि। अनि कति कुराहरू परिवारलाई मलाई भन्न अप्ठ्यारो लाग्छ भने यसलाई भन्ने कुरा बुझिस्, बलियो हुनु पर्यो, त्यति हो। दुःख गरेपछि दुःखको फल राम्रै पाउँछ है। अब बलियो भएर जाने, अनि अब घरको याद आयो भने कुरा गर्नलाई छँदैछ माध्यमहरू होइन, त्यही हो। अब माइन्डमा चाहिँ अब त्यही त हो नि, काम गर्न जाँदैछु आफ्नो भविष्यको लागि, परिवारको लागि भनेर जाने हो। त्यहाँ गएर जस्तै दुःख परे पनि पछि सजिलो हुन्छ होइन, पछि सुख पाइन्छ भनेरै ल। त्यही भएर आत्तिने होइन है। ल, अब हामी डरो भएर छोरा मान्छे हो नि त होइन, ए रोयो भने किन रोयो पनि भन्लान्, आँसु त यतिकै आउन्न होइन। तर यस्तै हो, सबै कुराहरू हामीले भने जस्तो पनि हुन्न। अब तँलाई पनि कति अब मन थियो नि घर बस्ने होइन, त्यो पनि राम्रो होइन नि त। तैँले पनि संसार हेर्नु पर्यो, बुझ्नु पर्यो, अनुभव लिनु पर्यो, सुख दुःख साह्रो गाह्रो सबै। त्यही भएर जान लागेको। सो केही छैन, सबै कुरा राम्रो भइहाल्छ, फेरि आइ नै हाल्ने हो होइन। ल ल, अब के हो, के भन्छस्?
मलाई
अब त रोएर त बिदाइ गर्नु भएन।
कहाँ रुने हो, हाँस्ने हो,
हाँसेर बिदा गर।
झन् के त नयाँ ठाउँमा घुम्न जाने हो। दुःख त छँदैछ, दुःख त जहाँसुकै जहाँ जे गरे पनि दुःख त दुःख पाउनै जन्मेको हो। दुःख गर्नुपर्छ, दुःखलाई सुख सम्झेर गऱ्यो भने दुःखलाई पनि आरामले काटिन्छ।
दुःख गर्ने अनि बेला बेला फ्रेस हुनलाई घुम्न निस्किने, मन लागेको खाने, केही हुँदैन। अलिअलि आफ्नो लागि खर्च गर्दा, घुम्दा, खाँदा केही हुँदैन है। त्यो पनि ख्याल राख्ने है। ल ल मामा के आउनु यता, के भन्ने छोरालाई? हो ल
एउटा फोटो हाल्नु।
फोटो हाल्नु। ल ल के भन्ने?
हजुर।
ढुक्क हो नि? ल केही छ, साथीभाइ बनाइसकेको रहेछ सबै।
हजुर।
हजुर साथीहरू बनाइसकेको रहेछ सबै। अब त आनन्द जाने, के हुन्न, एकछिनमा पुगिहाल्छ।
आमा माइजू विप्लवलाई ए विकल्पलाई के भन्छौ भनिदेऊ यसो एउटा मेसेज। यता हेर्नुहुन्छ।
के भन्ने?
त्यही भन्नु, चिन्ता नलिनु अब के आउने हो।
चाँडै आउँछु भन् है।
चाँडै आउनु, चाँडै आउँछु।
चाँडै आउँछु, भेट भइहाल्छ होइन?
भेट्दै। हजुर।
त्यही हो। मामाले के भन्नु छ? अब त छोरा गइरहेछ त।
हजुर।
अलि टेन्सन लिने मामाले।
के भन्नु? ल ल
फाइनली घर छोड्दैछस्।
नमस्कार,
ल ल ल ए
साथीहरू यहाँ
तपाईँलाई पनि भेटियो अब।
ल ल साथीहरूले त्यहाँ राम्ररी यसलाई चाहिँ ख्याल गर्ने,
हजुर।
ए ढुक्क हुनु, तपाईँ ढुक्क हुनु, ढुक्क हुनु।
पहिलोचोटि यसरी निक्लिया छ होइन? हो ल तिमीहरू चाहिँ डर होला, हामी त अलिक कमजोर परियो है। ल ल कहिले पनि यसलाई एक्लै
हेलो। ए तपाईँहरूको त होइन हेर्छौँ कि उहाँको टेन्सन नलिनु, हामी म छु, उहाँ हामी सँगै बस्छौँ कि, हामी रुम पार्टनर हो। उहाँ जाँदैन उहाँसम्मको, अनि अहिले टिम लिडर बनाइदिएको छ, 37जनाको फ्लाइट छ, उहाँलाई ढुक्कैसँग राखिदिन्छु मान्छे, उहाँ चिन्ता पनि भएको त एयरपोर्टमा टेन्सन नलिनु ल,
हो हो ल तपाईँहरू चाहिँ अलिकति बलियो होला, यो भर्खर पहिलोचोटि निस्किरहेछ, अलिकति ख्याल राख्नु होला है।
केही छैन, हुन्छ।
ल ल अब धेरै धेरै यहाँ नबसौँ। ल अब हामी के गरौँ, कति बेला छिर्ने?
आराम हुन्छ।
ए ल तिमीहरू राम्रो ख्याल राख्नु, मिल्नु है। अब कहिलेकाहीँ मनमुटाव हुन्छ, तर अब यसरी नेपाल छोडेर गइरहेछ होइन नेपाली, त्यही भएर ल राम्रो गर्नु।
सानो फोटो खिचिदिनु भएको छैन, टेन्सन नलिनु तपाईँ ढुक्क हुनु न।
ल आयो, ल आउनु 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 मामा आउनु, यहाँ बिचमा बस्नु, फोटो खिच्नु। ल हजुर, ल नमस्कार। ए तपाईँ पनि यसकै हो?
हजुर हजुर, होइन यसो एउटा फोटो खिच्नु न।
ल ए
खिच्दिनु न दाइ।
ल ल ल जान्छ भाइ।
हेर्न आउन पनि सकेन थाहा भएर किन नाटक गर्ने भनेर।
ए ढुक्क, अब यहाँ तपाईँको छोरा भँदै।
छिटै आउँछु।
ल रुने होइन अब।
रुन्न म त किन रुन्छु र, अलिअलि आँखा पनि दुखेको छ कि त्यही भएर रुन लागेछ। अनि रुन्नु हुन त किन रुन्नु र हुन, तर भाइ राम्रोसित जाऊ। अनि फेरि आफ्नो सपना मम्मी ड्याडीलाई राम्रोसित फोन गर्नु पऱ्यो होला, हामीलाई नभुलाउनु। राम्रो कति सपना देखेँ दाजु, मम्मी ड्याडीको सपना पुरा गरेर आउनु। हो उमेर हुँदासम्म यही बेलामा आउनु जाने भाइ आन पछि फेरि आएर रमाउनु आफ्नै देश भाइ।
हजुर।
मलाई कहिले नसोच्नु ल बाबु, नसोच्नु।
ल सोच्दैन, सबै बुझिसक्यो। साथीहरू पनि बनाएर रहेछ।
अब
बनाउनु पर्छ बाबु। यस्तो तिम्रो यहाँ हुँदासम्म साथी हुन्छ कि बाबु कोही पनि, तर सात समुद्र पारी गइसकेपछि एउटा नेपालीले जस्तै बस्नु मेरो आफ्नो घरभित्र कि जस्तो लाग्छ बनाउनु है।
हजुर।
अरूले बनाउनु त आफैले बनाउनु, सबैसित राम्रो, सबैको भरोसा नगर्नु, आफ्नो एकदम केयरफुल गर्नु, केयरफुल राख्नु आफूलाई। सुन बाबु, तिमी हामी कस्तो खालको हो भने आफै जस्तै सम्झेर बस्ने धोका पाउँछन्, जसलाई पनि आफै जस्तो सम्झेर सबैलाई आफै जस्तै पनि नसम्झिनु है, विचार गरेर चल्नु।
हजुर।
अनि हामी धोका पाउने भनेको पनि आफै जस्तै सम्झेर हो, आफै जस्तै सुकै सम्झेर सबैलाई हजुर हजुर सबैलाई राम्रो गर्नु, तर विचार आफ्नै गर्नु है बाबु।
ल
जानै पर्ने के गर्ने, सेफ लाइफ बाबु, मेरो फोन गर, राम्रोसित जाऊ, नरुनु है बाबु, म त यही हो।
ल ल ल
म यहीँबाट हेर्छु। मेरो बुहारी, मेरो भाइ घरमा बस्थ्यो, यताउता जाँदा पनि मेरो भाइ बस्थ्यो।
ल ल ल
बाबु।
हजुर पुसे।
ल ल, राम्रोसित जाऊ है।
हजुर।
यहाँ अलिक दिन त यसो गाह्रो हुन्छ के अरे, अब पनि अनि बिस्तारै बिस्तारै सबै बानी परिहाल्छ।
हजुर। हजुर।
राम्रो चाहिँ के अरे साथीभाइहरू जो चाहिने त्योसँग मात्रै घुलमिल गर्नु, धेरै सबै साथीभाइ पनि बनाउनु हुँदैन बाहिर। ठिक्क जो अब आफूले रोज्ने योसम्म चाहिँ म बस्दा उठ्दा खाँदा हुन्छ भन्ने विचार गर्नु है।
हजुर।
ल
एकछिन त गाह्रो हुन्छ बाहिर ठाउँमा होइन, अनि त्यही त आत्तिनु हुन्न, यसो धैर्य गर्ने। अनि त्यसपछि आफ्नो मन काममा लागिहालेपछि फेरि घरहरू सबै भुलिहाल्छ, आफ्नो काममै ध्यान है।
हजुर।
ल ल, त्यसो छोरा भएपछि त्यस्तो उयो गर्नुहुन्न, मन सानो गर्नुहुन्न। म त गर्न सकेँ, म त गरिहाल्छु, छोरा भएपछि यो गर्नुपर्छ भन्ने एउटा मनमा लिने।
हजुर।
अनि फेरि राम्रो भएर फेरि टक्क राम्रो कामसाम गर्दै गर्ने, अनि यहाँनिर घरमा कन्ट्याक्ट गर्दै गर्ने होइन, कुराहरू गर्दै गर्ने।
ल
अहिले त सजिलो छ, भिडियो कलहरू हुन्छ, सबै चाहिँ घरमै भए जस्तो नै हुन्छ भिडियो कलहरूमा आफ्नो
हजुर।
ल ल ल ल ड्याडी ल, अब जान्छ।
अनि के अरे मामा फेरि आज फर्किने हो?
मामा फर्किनुहुन्छ एकछिनमा। ल
अनि के अरे लिन जानु पर्छ नि मामालाई भएर
भैरवा लिन बोलाउने मामा केमा जानुहुन्छ त? ल ल राख्नु, म भन्छु, फोन गर्छु। ल ल
जानुपर्छ नै भएन, ओमलाई लिएर जान्ला म।
ल ल
होइन।
3 बजेको फ्लाइट हो, जानु न। मामाको 3 बजेको फ्लाइट हो क्या मामाको, त्यही अनुसार जानु।
अनि विप्लवको कति बजे हो र?
अब एकछिनमा छिर्छ, अब यसको पनि 3 बजे हो।
मामाको 3 बजे हो?
अँ ल
ए ल, त्यसमा जान हामी त्यहाँ जाने त्यसमा भन्नु सोध्नु।
अँ आउनु न ओम मामालाई लिएर। ल ल ल 3:30 बजीतिर पुग्नु, त्यहाँ 3 बजे पुगे नि हुन्छ।
ल, ओमलाई लिएर आउँछु म। 3 बजे त्यहाँबाट फोन गरिहाल्छु म 3 बजीतिर।
अँ ल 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 बाबु राम्रोसँग जाऊ है, ल बाई।
हुन्छ पुसे, हुन्छ पुसे,
ल ल ल
Have a safe journey.
Thank you पुसे।
Okay, bye.
ल ल
हजुर।
ल बाई।
ल ल मैले त अब के दिन सक्छु र बाउ?
ल।
ए तेरो दाइको एउटा ब्रान्ड छ नि, पहिला पातिस किन अरे?
दिनु।
ल यो अनसोल्ड चाहिँ तँलाई मिडियम साइज हुन्छ होला, त्यहाँ यसो लाउनलाई हुन्छ नि होइन?
हजुर। हजुर।
मिल्छ मिडियम?
मिल्छ।
ल यही भयो भने मेरो भाइलाई यसो उहाँ लगाउनलाई। ल ल यहीँ राखे नि हुन्छ, ख्याल गरेछ है त्यो झर्नु।
हजुर।
ल भाइलाई पनि पठाइयो। अब चाहिँ मामा पनि फेरि एयरपोर्टबाटै बुटोल भैरवा जाँदै हुनुहुन्छ। सो ल मामा फेरि भेटौँला, पिर नगर्नु फेरि होइन।
हुन्छ। छैन।
तपाईँ त झन् बलियो हो के अरे हामीभन्दा पनि।
ठिक छ।
अब राम्रै गर्छ होइन, बुझ्छ कि।
हजुर।
अब मलाई पनि त्यही खुसी लाग्यो, म त सोचेको थिएन घरबाट त्यसरी निस्केर बाहिर जाला भनेर त हामीले कसैले पनि सोचेको त होइन। सो
हुन्छ हुन्छ बाबु, म होइन यहीँबाट लाग्छ, तिमीहरू अब यहीँ बस।
ल ल उहाँ आमाहरूलाई पनि सम्झिन्छ भनिदिनु, राम्ररी गयो भनिदिन्छ नि होइन, चिन्ता नलिनु भन्नु, त्यही हो।
त्यही हो।
धेरै कुराहरू बुझेछ जानेछ के अरे सबै।
छैन, साथी बनाएको छ, अब जहाँ गयो त्यहीँ साथी हुने त हो।
ल
ल
हामी जान्छौँ, राम्ररी जानु, फेरि उतै आएर भेटौँला है मामा।
हुन्छ एकदम हुन्छ हुन्छ।
ल ल मामा
ल बाबु, ल ल ल ल
ल ल
म लागेँ है त।
ल हुन्छ मामा, ल ल हस् ल यति गरेर जान्छु।
ल।
भाइ पनि गयो, मामा पनि जानुभयो, अनि अब हामी चाहिँ घर जानुपर्छ। अब के भने यस्तै हो, अब छुट्न कसैलाई पनि मन लाग्दैन। अब छुट्दाखेरिको त्यो पीडा अब मैले भनिरहनु पर्दैन होला, सबैलाई त्यस्तै हो। तर कहिलेकाहीँ चाहिँ लाइफ एकदम अनफेयर लाग्छ क्या मलाई। आफ्नै आमा बुवासँग आफ्नै सन्तानलाई छुटाइरहेको हुन्छ, आफ्नै परिवारका सदस्यहरूलाई पनि छुटाइरहेको हुन्छ। यस मलाई एकदमै नराम्रो फिल लाग्छ, किनभने लाइक एउटै रगत एउटै परिवार कहाँ कहाँ छरेर बस्नुपर्छ, छुट्नुपर्छ, अनि त्यो मलाई एकदम नराम्रो लाग्छ। त्यो मेरो पर्सनल फिलिङ्स पनि होला। सो अब सबैलाई त्यस्तो नहोला, अब होला थाहा भएन। अब हामी चाहिँ अब एज एन पब्लिक फिगर भएर चाहिँ त्यो देखाइयो होला। सो अब रुन्छु भनेको टाइममा रुन सकिँदैन। अब कहिलेकाहीँ भक्कानिन्छ मन, कहिलेकाहीँ दुख्छ, त्यति बेला मात्रै हो। सो अब कतिलाई अब कति कुराहरू नाटक जस्तो पनि लाग्न सक्छ, तर जीवनमा यति बुझाएको छु, आँसु कहिले पनि नाटक हुन्न भन्ने कुरा चाहिँ। अनि अब भाइको केसमा त अब मेरो एकजना, मैले भने मेरो एकजना मात्रै मामा हो, मेरो आफ्नै आमाको दाइ। सो मामासँगको मैले भनिसकेको छु, धेरै सम्बन्धहरू छ मसँग, मेरो चाइल्डहुड मेमोरिजहरू मामासँगको धेरै छ। सो मामाको छोरा मेरो भाइ, आफ्नै मेरो दुईवटा भाइ जस्तै त्यो पनि मेरो एउटा भाइ थियो। अब मलाई चाहिँ कति कति बेलामा चाहिँ अब त्यही अब मैले अब यिनीहरूलाई ट्रेनिङ गराउँदाखेरि अलिक दुःख दिन्थेँ, गाली गर्थेँ। अब बिचरा अब यिनीहरू पनि दुःख गर्न खोज्थेन नि त, तर अब लाइफमा पछि दुःखै हुन्छ है भनेर चाहिँ मैले त्यति बेला दुःखको उनीहरूलाई अनुभव दिन मात्रै खोजेर अलि दुःख दिएको, अलिकति स्ट्रिक्ट भयो होला, अलि हरामीपन देखायो होला। तर यिनीहरूले मलाई कहिले पनि जीवनमा मुख फर्काएन, आफ्नै दाइ सम्झेर पनि होला या त एउटा रिस्पेक्ट गरेर होला। सो कति कुराहरू सम्झेँ, गाली गरेको, जिस्केको, सताएको कुराहरूदेखि लिएर, अनि त्यो भएर पनि हो। मलाई यस्तो भइरहेछ भने मेरो मामालाई झन् कस्तो भइरह होला। अनि यो चाहिँ कहिले पनि फेरि बाहिर ननिस्किने, एकदमै इन्ट्रोभर्ट मान्छे, साई मान्छे, अनि कोहीसँग बोल्न नखोज्ने, अनि यति आँट गरेछ यो उमेरमा आएर, त्योहरू बुझ्दा पनि मैले महसुस गर्दा पनि मलाई अलि नराम्रो लागेर मात्रै हो। सो त्यही हो। अब अझै एरोनले अब अझै बढी अब यिनीहरू त साथी जस्तो भएर नि धेरै कुराहरू सेयर पनि हुन्छ होला जहाँसम्म होइन। मसँग त अब एकजना एज एन दाई भनेर अलिकति उसलाई गाह्रो पनि लाग्थ्यो मसँग फेस गर्न होइन। सो
त्यही हो, अब राम्रो गरोस् अनि गाह्रो साह्रो पर्दाखेरि सम्झोस् भन्ने कुरा मात्रै हो। अनि अब मसँग अप्ठ्यारो लागे पनि, आमा बुवासँग अप्ठ्यारो लागे पनि कहिलेकाहीँ त यो त साथी हो नि त। सो के भन्न चाहन्छस् लास्टमा? अब
आँट गरिसकेपछि अब गरिहाल्छ नि।
टाइम टाइममा सोधपुछ गर, त्यसले नगरे पनि मान्छे त्यस्तै हो। अब सबैजना व्यस्त व्यस्त व्यस्त, अब सबैजना व्यस्त नै हो जीवन होइन। तर पनि सोध्नुपर्छ कहिलेकाहीँ के छ कस्तो छ होइन। त्यो कुराहरूले पनि धेरै आँट मिल्छ। सो त्यसलाई पनि एक्लो महसुस नहोस् त्यहाँ। त्यही हो, तँसँग चाहिँ त्यसले खुल्न सक्छ नि त, त्यति मात्रै हो। सो अब हुन त मेरो यो भ्लग हेर्ने सबभन्दा धेरै मेरै मम्मीको आमा हो, अनि अहिले पनि हेर्दै हुनुहुन्छ होला, रुँदै हुनुहुन्छ होला। सो नातिहरू लाइक बलियो छन्। अब अहिले पो त्यो एउटा इन्सिडेन्ट भएर मात्रै रोएको आमा, नत्र काम गर्न परेपछि दुःख गर्न परेपछि हामी सबै त्यस्तो पछि हट्ने, कमजोर हुने होइन। सो आज चाहिँ त्यस्तै भएर मात्रै हो। सो अनि कति भ्लगहरू मैले मेरो आमाको लागि बनाउँछु, अनि यो सबै कुराहरू यहाँ नदेखे पनि त्यहीँबाट देखोस् कसरी पठाइयो, के के गर्यो भनेर हो। सो अब उता पुगेपछि आफ्नो संसार बनाइहाल्छ साथीभाइहरू होइन, टेन्सन नलिनु भन्दै अब आजलाई चाहिँ यतिकैमा हामी बिदा पनि हुन्छौँ। सो अब धेरै धेरै नबोलाउँ होइन बाउ, अब फेरि भोलिबाट फेरि कमेडी गर्नुपर्ने छ, अब हँसाउनु पर्ने छ। अनि सबभन्दा गाह्रो चाहिँ आफै पीडामा हुँदा हुँदै अरूलाई हँसाउनु जस्तो गाह्रो चाहिँ केही लाग्दैन रहेछ। तर पनि it's a very bad feelings क्या। अब एयरपोर्टमा पनि हामी अलि अर्कै उसमा थियौँ, अब कतिलाई मैले राम्रो रेस्पोन्स पनि गर्न पाइनँ होला बोलाएको, अब उहाँहरूले पक्कै पनि मन दुखाउनु भयो होला, कतिसँग म एकछिनमा फोटो खिच्छु भने होला, जो जसले पनि भ्लग हेर्दै हुनुहुन्छ। अब त्यो सिचुएसन कहिलेकाहीँ त्यस्तै हुन्छ र म त्यस्तै बिहेभ गर्नु पुग्छु होला। अब I'm extremely sorry, अब कसैलाई मैले त्यहाँ हर्ट गरेँ भने अनि म अर्कै अवस्थामा थिएँ होला, बुझिदिनु होला भन्न चाहन्छु। कहिलेकाहीँ अवस्था यस्तो पनि हुनसक्छ। सो या तर पनि यस्तै हो। अब फेरि आज चाहिँ अलिकति अर्कै भ्लग बन्न पुग्यो होला। सो भोलिबाट फेरि हँसाउने बाचासहित अहिलेलाई चाहिँ यही स्वीकार्नु होला र फेरि भेट्छौँ हामी है। Till then stay safe, stay healthy. अब सकेसम्म परिवारको साथमा बस्नु होला, रमाउनु होला भन्न चाहन्छु। लाइफ धेरै छ, धेरै लामो गर्नु छ, धेरै बाटो हिँड्नु छ जस्तो लाग्छ, तर लाइफ is so short. अब इभन अहिले पनि टाइम बितिरहेछ। सो सकेसम्म आफूलाई मनपर्ने मान्छेहरूको सराउन्डिङमा बस्नु होला, फ्यामिलीसँग बस्नु होला। कसले कति बेला कहाँनिर गएर छोड्ने हो छुट्ने हो थाहा छैन। सो जबसम्म मौका पाइरहनु भएको छ सबैसँग बस्नु होला, दुःख सुखका कुराहरूदेखि लिएर सबै क्या एक आपसमा साटपाट गर्दै जीवन सघाउनु होला भन्न चाहन्छु। Like at the end like तपाईँको आर्ट, तपाईँको भरोसा, तपाईँको सुख दुःखमा रुने हाँस्ने भनेको फ्यामिली बाहेक अरू हुँदैन जस्तो लाग्छ। So family is must priority. अब अरू त अब त्यही हो, अब जान्ने बुझ्ने हुनुहुन्छ होला मैले के भन्ने। कहिलेकाहीँ चाहिँ मैले महसुस गराउनलाई चाहिँ भन्छु, कहिलेकाहीँ रिमाइन्ड गराउनलाई भन्छु, स्वीकार्नु होला राम्रो नराम्रो र केही भुल त्रुटिहरू केही अब हुन्छ नि तपाईँहरूको एक्सपेक्टेसनभन्दा बाहिर कहिलेकाहीँ काम गरिएछ भने त्यसको लागि I'm extremely sorry. आजलाई चाहिँ यति, ल बाई बाई, सी you.
What they gon' do?